हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 राँगेदोभान बेसीटोलमा रहेको श्री प्राथमिक विद्यालयको नवनिर्मित दुई कोठे भवनको शुक्रबार उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको सहयोगमा निर्माण भएको भवनको प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले उद्घाटन गर्नुभएको हो। कुल 30 लाख रुपियाँ लागतमा वीर गोर्खाली कन्स्ट्रक्सनले ठेक्का लिएर भवन निर्माण गरेको हो। भवन उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले अहिलेको समयमा शैक्षिक बेरोजगार हटाउन सिपमूलक र प्राविधिक शिक्षाको आवश्यकता रहेको बताउनुभयो।
अहिलेको शिक्षा बजारमा टिक्ने र बिक्ने शिक्षा चाहिन्छ हामीलाई। बजारमा टिक्नु पर्यो, बजारमा बिक्नु पर्यो। पहिले बजारमा सर्टिफिकेट बिक्थ्यो, अहिले सर्टिफिकेट बिक्दैन। बजारमा अहिले सिप बिक्छ। जोसँग सिप छ त्यो बजारमा बिको, बजारमा टिको। जोसँग सिप छ अन्तर्राष्ट्रिय स्तरमा श्रमको रोजगारको सिलसिलामा विदेशतिर गयो भने नि बिक्छ, टिक्छ। सर्टिफिकेट के पढिस् भनेर सोध्दैन काहीँ, तपाईँले के जान्नु भएको छ, तपाईँसँग के सिप छ भनेर सोध्छ। हो, अहिलेको शिक्षा सिपयुक्त, प्राविधिक शिक्षा, सिपसहितको शिक्षाको चाहिँ महत्त्व यसरी हामीले बोध गराइदिनुपर्छ।
कार्यक्रममा हरिहरपुरगढी गाउँपालिका अध्यक्ष वज्रध्वज वाइवाले शैक्षिक गुणस्तर सुधारलाई धेरै नै लगानी भएको भए पनि उपलब्धि भने सोचे अनुसार नदेखिएको बताउनुभयो। सरकारले गरेको लगानीको सदुपयोग हुन र पठनपाठन राम्रो बनाउन शिक्षकहरू नै जागरुक र इमान्दार हुनुपर्ने बताउनुभयो।
शिक्षक यदि परिश्रमी, शिक्षक यदि मेहनती भएन भने त्यो गाउँपालिकाले सोचेर मात्रै हुँदैन, त्यहाँभित्र रहेको अभिभावक र शिक्षकहरू पनि सक्रिय हुनुपर्छ र पहिलो प्रथम शिक्षक नै सक्रिय हुनुपर्दछ। हामीले वातावरण तयार गरिदिने हो, हामीले कानुनलाई कडै रूपमा बनाइदिने हो। लाग्नु त शिक्षक नै पर्छ, तर अहिलेसम्म उपलब्ध पूर्ण ढङ्गबाट प्रगति भइसकेका छैन।
वडा अध्यक्ष कुलबहादुर भलनले निर्माण भएको प्रयोग गरी पठनपाठनलाई राम्रो बनाउनु पर्ने बताउनु भएको छ। 2066 सालमा स्थापना भएको विद्यालयमा कक्षा 5 सम्म 90 जना बालबालिकाहरू पढ्दै आएका छन्।